नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेल र खेलाडीको क्षेत्रको बिकासका लागि सरकार सदैव अग्रसर गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा अखिल नेपाल फुटबल सङ्घ एन्फाको 21औं साधारण सभा उद्घाटन गर्दै मन्त्री गहतराजले खेलकुदलाई सिंहदरबारले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनका लागि आफू लागेको र खेल र खेलाडीको क्षेत्रको बिकासका लागि सरकार सदैव अग्रसर गरेको बताउनु भएको हो। उहाँले मुलुकको खेलकुद क्षेत्रलाई व्यावसायिक रूपमा अघि बढाउनका लागि सबैको ध्यान केन्द्रित हुनुपर्ने जिकिर गर्नुभयो। खेलकुदमा फुटबलतर्फका पूर्वाधारहरू निर्माणमा सरकारले विशेष महत्त्व दिएको भन्दै खेलकुदमा लगानी गर्नका लागि सरकार सधैँ प्रयत्नशील रहने उहाँले बताउनुभयो। मन्त्री गहतराजले नेपाली फुटबललाई बलियो बनाउनका लागि साहस पैदा गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दक्षिण एसियामा फुटबलको स्थितिलाई बलियो बनाउन एन्फाले ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। एन्फाको सङ्गठन मात्र भएर नपुग्ने र यसको कार्यदिशा पनि राम्रो हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपालको फुटबल क्षेत्रलाई बलियो बनाउनका लागि लिग एन्फाले धेरै नयाँ कार्यक्रमहरू ल्याएको जानकारी दिनुभयो। उहाँले खेलाडीको अभिवृद्धि गर्नका लागि पनि धेरै काम गरिएको दावी गर्नुभयो। कार्यक्रममा राखेपका उपाध्यक्ष शिव कोइरालाले खेलकुदको शिर उच्च बनाउनका लागि राखेप सधैँ प्रयास गर्ने धारणा राख्नुभयो। अब भिडियो जस्ताको तस्तै।
स्रोत जुटाउनु पर्ने, हामीले खेलाडीहरूको पर्मानेन्ट स्रोत निर्माण गर्नको लागि हामीले सोभिनियर सप चाहिँ अहिले चाहिँ बनाउँदैछौँ, जसले खेलाडीहरूको तलबको लागि मात्रै खर्च गर्ने गरेर हामीले त्यहाँ चाहिँ निर्माणको कामहरू भइरहेको छ। यो पूर्वाधारको क्षेत्रमा यो बाहेक धेरै कामहरू भएको छ। एएफसीको सहयोगमा हामी निर्वाचित भएर त आयौँ, तर हामीसँग खेल मैदान थिएन। दशरथ रङ्गशाला पुनर्निर्माणको अवस्थामा थियो, तपाईँको च्यासर पुनर्निर्माणको अवस्थामा थियो, पोखरा पुनर्निर्माणको अवस्थामा थियो स्टेडियम। तर हामीलाई बाध्यता के थियो? फुटबल गर्नु। जुन स्थगित भएको फुटबललाई चाहिँ सुचारू गर्नु भनेको सबैभन्दा गाह्रो काम रहेछ। अब लिग सुरु गर्ने भएपछि त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, स्कोर बोर्ड राख्नु पऱ्यो, एएफसीको सहयोगमा गरियो र कुर्सी थप्नुपर्ने भयो। एएफसीको सहयोगमा हामीले फोल्डिङ कुर्सी राखेर चाहिँ त्यहाँ चाहिँ बिना रेलिगेसनको लिगबाट हामीले फुटबल सुरु गऱ्यौँ। अहिले तेस्रो संस्करण हुँदाखेरि दुईवटा रेलिगेसन हुने गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी पूर्वाधारको क्षेत्रमा हामीले कामहरू गऱ्यौँ।
आगामी दिनमा यो संस्थाको भविष्य उज्जवल छ, केही सम्भावना हामीले देखेका छौँ। किनकि एउटा गोर्खा स्पिरिट, गोर्खा साहस हाम्रा खेलाडीहरूले साँच्चीकै मनदेखि प्रकट गर्न सक्ने आधार हामीले तयार गर्नुपर्ने छ। त्यो राज्यको तहबाट, त्यो तपाईँहरू जुन प्रत्यक्ष व्यवस्थापक हुनुहुन्छ तपाईँहरूले यान्फाले गरे भने नेपालले साँच्चीकै गोर्खा स्पिरिट, गोर्खा साहस देखाउन सक्यो भने मलाई लाग्छ नेपाली खेलाडीहरू विश्व सामु कमजोर हुने अवस्था छैन। हामीले त्यो साहस, त्यो स्पिरिट कसरी पैदा गराउने भन्ने सन्दर्भ पनि हाम्रो ध्यान जानुपर्छ। त्यसैले अहिले यान्फाले नै अथवा फुटबल खेलाडीले नै गर्व गर्नुपर्छ। हो, अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू हाम्रो बनिसकेको छैन, तर आधारभूत रूपले फुटबलका सबभन्दा बढी पूर्वाधारहरू फुटबलकै छन्। अरू खेलको भन्दा फुटबलका पूर्वाधारहरू नै देशभरि, तपाईँ धनगढी जानुहोस्, तपाईँ नेपाल जानुहोस्, तपाईँ दाङ जानुहोस्, तपाईँ बुटोल आउनुहोस्, या तपाईँ विराटनगर जानुहोस्, पोखरा जानुहोस् या काठमाडौँमा, फुटबलकै पूर्वाधारहरू सबभन्दा राम्रा छन्। यहाँ कोही हुने खानेको छोरो होस् या गरिबको छोरा होस्, सबैको लागि खेलमा स्पेस छ। सबै जात सबै रङको लागि खेलमा एउटा स्पेस छ, ठाउँ छ। त्यसैले यस अर्थमा हेर्दा यो सामाजिक एकता सद्भावको क्षेत्र पनि त हो नि। त्यसैले यस अर्थमा पनि यसलाई महत्त्वपूर्ण रूपले विकास गर्ने सन्दर्भमा यान्फाको चासो जानुपर्छ। तपाईँलाई विशिष्ट जिम्मा छ एउटै खेललाई व्यवस्थित गर्ने, मजबुत गर्ने, देशको शान इज्जत अन्तर्राष्ट्रिय क्षेत्रमा कायम गराउने, देशको पहिचान कायम गराउने।
यही फ्लोरबाट हिजो चुनिएर आइसकेपछि कार्यसमितिले कहाँ कहाँ चुक्यौँ त भन्ने कुराको पनि एउटा मूल्याङ्कन, एउटा समीक्षा यो साधारण सभाले गर्न जरुर छ। यसतर्फ पनि म यहाँहरूले मसिनो गरी आफ्ना कमी कमजोरीहरूप्रति पनि एउटा निष्कर्षहरू निकालोस् र त्यसतर्फ पनि सम्मेलन अर्थात् यो साधारण सभाको ध्यान पुगोस् भन्ने मेरो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगै अब हामी सङ्गठनको क्षेत्रमा नेतृत्व त निर्माण गर्दैछौँ, तर हाम्रो कार्ययोजना के हुने, नेपाली फुटबलको कार्ययोजना के हुने, ग्रासरुट लेभलमा यसको विकासका योजनाहरू के हुने, खास गरिकन आज नेसनल स्क्वाडमा विभिन्न उमेर समूहगत प्रतियोगिताहरू जति जुन लेभलमा गर्नुपर्ने थियो त्यो अझै पुगेको छैन। यद्यपि एन्फाले गरिराखेको छ, यो प्रशंसनीय छ, तर अझ पुगेको छैन। हामीले अन्डर 16, अन्डर 18 भनेर जति पनि युथ लेभलमा टुर्नामेन्टको चाहिँ नम्बर अफ टुर्नामेन्ट, त्यो पनि प्रोफेसनल टुर्नामेन्टहरू हामीले जति नम्बरमा बढाउनु पर्ने थियो, यसतर्फ ध्यान जाओस्।
अहिले हामीले जिल्ला जिल्लाहरूमा ग्रासरुटको बजेटहरू छुट्याएर जिल्लामा धेरै जिल्लाहरूले चाहिँ ग्राउन्डहरू मेन्टेन गर्ने, कुनै जिल्लाले आफ्नो अफिसहरू बनाउने कामहरू गरे र ग्रासरुटको कार्यक्रम सञ्चालन पनि गरे। र अहिले हामीले खेलाडीहरूको उपचारको लागि साह्रै गाह्रो र त्यसमा पनि कटार फुटबल सङ्घसँग हामीले टेक्निकल म्यान पावरको ट्रेनिङको सम्झौता गऱ्यौँ र अहिले एन्फाको हेडक्वार्टरमा हामीले रिह्याब सेन्टर पनि सामान्य ढङ्गले सुरु गरेको थियो। अहिले एएफसीको सहयोगमा अहिले रिह्याब सेन्टरको निर्माणको काम पनि भइरहेछ। त्यति मात्र होइन, एएफसीकै सहयोगमा अहिले खेलाडीहरूलाई तलब खुवाउनु पर्ने छ, तर तलब खुवाउनलाई स्रोत चाहिन्छ। हामीले स्रोत जुटाउनुपर्छ। हरेक चिज हरेक क्षेत्रमा खर्च गर्दाखेरि स्रोत जुटाउनु पर्ने। हामीले खेलाडीहरूको पर्मानेन्ट स्रोत निर्माण गर्नको लागि हामीले सोभिनियर सप चाहिँ अहिले चाहिँ बनाउँदैछौँ, जसले खेलाडीहरूको तलबको लागि मात्रै खर्च गर्ने गरेर हामीले त्यहाँ चाहिँ निर्माणको कामहरू भइरहेको छ। यो पूर्वाधारको क्षेत्रमा यो बाहेक धेरै कामहरू भएको छ। एएफसीको सहयोगमा हामी निर्वाचित भएर त आयौँ, तर हामीसँग खेल मैदान थिएन। दशरथ रङ्गशाला पुनर्निर्माणको अवस्थामा थियो, तपाईँको च्यासल पुनर्निर्माणको अवस्थामा थियो, पोखरा पुनर्निर्माणको अवस्थामा थियो स्टेडियम। तर हामीलाई बाध्यता के थियो? फुटबल गर्नुपर्ने। जुन स्थगित भएको फुटबललाई चाहिँ सुचारू गर्नु भनेको सबैभन्दा गाह्रो काम रहेछ। अब लिग सुरु गर्ने भएपछि त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, स्कोर बोर्ड राख्नु पऱ्यो, एएफसीको सहयोगमा गरियो र कुर्सी थप्नुपर्ने भयो। एएफसीको सहयोगमा हामीले फोल्डिङ कुर्सी राखेर चाहिँ त्यहाँ चाहिँ बिना रेलिगेसनको लिगबाट हामीले फुटबल सुरु गऱ्यौँ। अहिले तेस्रो संस्करण हुँदाखेरि दुईवटा रेलिगेसन हुने गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी पूर्वाधारको क्षेत्रमा हामीले कामहरू